कागजमा कोर्दा त मेटेर जान्छ, मुटु नै दिन्छु तिमीसँगै हुन्छ। हो लडे लडे म त, ओहो फसे फसे म त, परे परे म त मायामा। आहे कुरा पोख्न नै गाह्रो भो, मनभरि गुम्सेर साह्रो भो। सरी कि हामीले त्यहाँनिर मादक पदार्थ सेवन गर्नु हानिकारक छ भनेर लेख्नु बिर्सेछ हामीले, होइन?
ओ, अहिले भन्नु।
अनि we are so sorry, तर हामीले लेख्नु पर्थ्यो। खानु होला, ड्रिङ्क गर्नु होला, तर ठिक्क लिमिटमा गर्नु होला, त्यही भन्न चाहन्छु।
Drive safe and drive safe.
तपाईँले खानुभएको थियो कि थिएन त त्यसमा?
मैले थिएन, म त्यो ऊ हो क्या, त्यो के भन्छ, चिया हो क्या त्यो।
म सानो हुँदाखेरि अब इन्ट्रोभर्ट खालको,
ए ओके।
योभन्दा सानो, I mean school लेभलतिर, अहिले ब्याचलर होला नै, त्यतिखेर I was a introvert kind of person के। त्यसो मलाई मान्छेहरू इजिली ओपन अप र एप्रोच गर्नु सक्दैन थियो।
अस्ति मलाई केही टेन्सन हुँदाखेरि उसलाई कसैले के भनेछ अनि उसले मलाई कल गरेको थियो, अनि मैले उसको केही देखिरहेको थिएँ, अनि मैले उसलाई कल गरेको थिएँ। त्यति हाम्रो बन्डिङ राम्रै छ भन्नु पर्ला, बट हामी त्यस्तो बोलिराख्ने हुन्छ नि, जतिखेर पनि च्याट गर्ने चाहिँ छैन हाम्रो।
बन्डिङ राम्रै छ, त्यस्तो छैन।
नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ कोरीबाटी टिभी र कोरीबाटी टिभीमा म भागीरथी रहेकी छु र आज भने हामीसँग हुनुहुन्छ दुईजना एकदम स्पेसल गेस्ट। भर्खरै मात्र रिलिज भएको म्युजिक भिडियो आँखामा आउने सपनीका दुईजना मेन कलाकारहरू हुनुहुन्छ। निशम लिम्बुजी हुनुहुन्छ भने साथमा तपाईँहरूले नै निकै मन पराउनु भएको सिङ्गर एकदेव लिम्बुजी नै हुनुहुन्छ। निशम लिम्बुजी र एकदेवजीले फर्स्ट टाइम सँगै काम गरिरहनु भएको छ। अब भने चाहिँ विदाउट एनी डिले उहाँहरूलाई नै स्वागत गरौँ। एकदेव लिम्बुजी, निशम लिम्बुजी दुवैजनालाई एकदम धेरै स्वागत छ।
Thank you.
Thank you.
अघिदेखि वेट गर्दा गर्दा अब चाहिँ फाइनली स्वागत छ। सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छौँ।
हजुर एकदम।
सो आँखामा आउने सपनी त्यो भन्ने बित्तिकै एकदेवजी र उहाँको नाम आइहाल्छ होइन? सो गीत रिलिज भएको 2 दिन जति भयो, आज आधी घन्टा भएको छ।
अब आधी घन्टा भएछ।
आधी घन्टापछि 2 दिन हुन्छ।
2 दिन
ओ कस्तो एकुरेट थाहा रहेछ कि पुरा। सो कस्तो रेस्पोन्स आइरहेको छ त अहिलेसम्म चाहिँ?
सोचेको भन्दा राम्रो आइरहेछ।
राम्रो आइरहेछ एकदम।
सोचेको चाहिँ कस्तो थियो?
सोचेको ठिक्क थियो, तर अलिक धेरै नै राम्रो आइरहेछ।
ओके, सो फर्स्ट टाइम काम गर्दै हुनुहुन्छ तपाईँहरू दुवैजना सँगै होइन? अब फर्स्टमा कसरी भेटघाट भयो, पहिले चिन्नुहुन्थ्यो कि के थियो त?
ओके, उसलाई चाहिँ मैले हुन्छ नि इन्स्टामा देखाएको थिएँ, मेरो भाइले देखाएको थिएँ, अनि त्यही थ्रुबाट उसलाई मैले चिनेको थिएँ। अनि त्यसपछिको 2 वर्ष 1 वर्षपछि मात्रै मैले उसलाई भिडियोमा राख्ने सोचेँ, त्यसपछि भयो।
हो, त्यत्रो टाइम चाहिँ किन लाउनु भयो नि?
त्यो पर्फेक्ट त्यो हुन्छ नि, पर्फेक्ट सङ अनि पर्फेक्ट त्यो टाइमिङ मिलिरहेको थिएन, अनि यताउति भइरहेको थियो, सबै कुरा मिल्नुपर्छ नि त। अनि त्यसकै वेटमा थिएँ, अनि लास्टमा फाइनली हुनु नै थियो, भयो।
अनि निशमजीले चाहिँ
मैले चाहिँ गीतहरूबाट सुनेको थिएँ, मेरो अङ्कलले भन्नुभएको हुनुहुन्थ्यो क्या, अनि त्यसमा गीतहरू सुनेको थिएँ, अनि त्यहीँबाट चाल पाएको। अनि भेट्नु चाहिँ हामी फर्स्ट टाइम यही सुटको लागि नै भेट्यौँ, त्यो पनि अन सेटै भेट भएको थियो, प्रोफेसनली नै भेट भएको थियो। त्यस्तै नै।
फर्स्ट टाइम भेट्दा चाहिँ कस्तो थियो त त्यो बेला इन्भाइरोमेन्ट, को बोलेको थियो, के थियो?
हामी त डाइरेक्ट चितवनमै भेट्या हो, फोनमा पनि कुरा भएको थिएन, अनि सब एकैचोटि सुटमा भेटेको हो।
सुटमा एकैचोटि सिनमा फर्स्ट
उसले मेकअप गरिसकेको थियो, अनि त्यसपछि म गरेको थिइनँ, भर्खर आइपुगेको थिएँ म।
तपाईँले गर्नुभएको हुन्न थियो। त्यो हाम्रो गीत हेर्नुभयो भने एउटा फर्स्ट सिन छ, लाइक त्यसमा चाहिँ अगाडिबाट म साइकलमा आउँदै गरेको, अनि उनीहरू चाहिँ जस्ट माथिबाट हाम फालेर लुक्दै गरेको सिन थियो। त्यही सिनमा मात्रै एकैचोटि भेट भएको थियो क्या। अनि त्यसमा चाहिँ दाइले मेकअप गर्नुभएको हुन्न थियो, मैले मेकअप गरिसकेको थिएँ, अनि म चाहिँ रेडी भएर बसिरहेको थिएँ, उहाँ चाहिँ मेकअप गर्नु टाइम लगाएर आउनुभएको थियो। त्यति नै थियो फर्स्ट भेट चाहिँ।
त्यतिखेर भेट भएको हाम्रो फर्स्ट भेट।
सो त्यो बेला भेट मात्र भएको, त्यस्तो बोल्ने त्यस्तो केही भएन, सिधै सुटिङ त्यसो भए?
एकदम हामी बोलेनौँ होला त्यतिखेर पनि होइन।
अँ, सिधै सुट। अँ, बोलेन,
हामी त्यो नाइट सिन, नाइट सुट थियो नि, त्यतिखेर मात्रै, नाइट सुटमा मात्रै बोलेको थियौँ होला हामी, त्यो कार्डको बेला पनि बोलेँ।
नाइट सुटमा चाहिँ बोलेको थियो।
नबोल्नुको कारण चाहिँ के हो?
हाम्रो फर्स्ट टाइम भेट भएको थियो, अनि अलिकति अनकम्फर्टेबल अक्वर्ड थियो सिचुएसन, त्यो
अक्वर्ड, हल्का अक्वर्ड हुन्छ।
सो कम्फर्टेबली चाहिँ कहिले राम्ररी बोल्नुभयो? अहिले चाहिँ कम्फर्टेबल हुनुहुन्छ कि हुनुहुन्न त?
अहिले हामी धेरै कम्फर्टेबल छौँ।
अहिले त एकदमै उयो थारू, हामी थारू नाच गरेको थियौँ नि त्यो नाइट सिनमा, एउटा लास्ट सिन चाहिँ हामीले अगाडि नै गरेको थियौँ कि, त्यो सिन चाहिँ फर्स्ट डे सुट गरेको थियौँ।
अँ,
अनि इभिनिङतिर चाहिँ हामी हल्का बोल्नु थालेपछि चाहिँ त्यसपछि कम्फर्टेबल।
सेकेन्ड डे पछि अति खुलेको हामी त्यसपछि।
सेकेन्ड डे पछि चाहिँ हजुर अन्डरस्ट्यान्डिङ।
यो सुटिङ चाहिँ कहाँ, कतिखेर, कति समय, लाइक कति अगाडि गर्नुभएको थियो?
सुटिङ हामीले गरेको भनेको ठ्याक्कै 15, 20, 25 दिन अगाडि हो।
अनि रिलिज एडिटिङहरूमा यताउतिमा टाइम लाग्यो। अनि हामीले चाहिँ चितवनमा गरेको थियो सुट। अनि 2 दिनको सुट चाहिँ तर 3 दिन सुट गर्नु परेको थियो यताउति धेरै कुराहरूले गर्दाखेरि। अनि त्यस्तै।
भिडियोको कुरा गरौँ होइन, अब भेट्दाखेरि नै राम्ररी बोल्नु भएको थिएन भन्नुभयो होइन, सो अब कतिको गाह्रो सजिलो के थियो त एक्सपिरियन्स एकअर्कासित काम गर्दा?
एकदम सजिलो थियो, एक अर्कालाई चियर अप गर्ने हुन्छ नि, एक त अरूहरूलाई त अनकम्फर्टेबल हुन्छ नि, तर हामी खास एउटै भएर पनि हो कि
एकदम सजिलो, अपोजिट भयो। हजुर, त्योभन्दा नि अन्डरस्ट्यान्डिङ एउटै थियो, अनि हाम्रो मोरल्सहरू भ्याल्युजहरू सिमिलर टाइपको रहेछ, त्यही भएर हामीलाई अन्डरस्ट्यान्डिङमा हो कति कुराहरू।
र साँच्ची
एउटा दुइटा भनिदिनु न त, उहाँ नै टुवा पर्नुभएछ।
भनिदिनुहोस्।
जस्तै कि लाइक हामी अब लाइक आफूलाई इम्पोर्टेन्स दिने खालको, हामी आफूले प्रायोरिटाइज गर्ने, हाम्रो करियर ड्रिभन हुने, यस्तो यस्तो खालको कुराहरूमा हाम्रो धेरै सिमिल्यारिटिजहरू भेट्यौँ क्या हामी गफ गर्दै जाँदाखेरि। अनि त्यसपछि काइन्ड अफ हामी एज अ पर्सन चाहिँ हामी आफ्नो सराउन्डिङको एनर्जी छिटो एब्जर्ब गर्ने खालको रहेछौँ बोथ अफ अस होइन। अनि त्यही भएर एकअर्कालाई सपोर्ट गर्दै लाइक सुटमा नि सजिलै भएको थियो। अब लाइक उसको मुड अफ हुँदाखेरि मलाई हेल्प गर्नुहुन्थ्यो, मेरो हुँदाखेरि म हेल्प गर्थेँ। Like it was very fun.
Similarities चाहिँ यति धेरै रहेछ होइन, डिफ्रेन्स भन्नुपर्दा चाहिँ के थियो त? अलिअलि त थियो होला। यो चाहिँ एकदेवजीले फर्स्ट भन्नु है त।
मभन्दा सानो छ उमेरमा, अनि डिफ्रेन्स हाइटमा मभन्दा अलिकति ठुलो छ।
ल होइन, बिहेभियर चाहिँ
ला।
अनि अनि के के छ डिफ्रेन्स? खासै त्यस्तो केही पनि छैन, हाम्रो सोचहरू मिलेर हुन्छ, मिलेर नै हुन्छ।
सिमिल्यारिटिज नै धेरै त्यसो भए।
अनि
टेकहरूको कुरा।
कसले खान्छ टेक धेरै?
टेक उसले अलिक कम खान्छ, मैले धेरै खान्छु। अनि त्यसपछि सिमिलरिटिजहरू के छ, ऊ अर्कैको होला, म अर्कैको होला,
अर्कै के अर्कै भन्नाले?
धेरै छ डिफ्रेन्स भयो त्यो त। डिफ्रेन्सहरू सिमिलरिटिजहरू धेरै छ, डिफ्रेन्सहरू धेरै छैन, दुई तिनवटा मात्रै छ।
ओके, सो अब भिडियोमा चाहिँ तपाईँले जिस्काइरहनु भएको छ होइन, जिस्काइरहेछ भन्दा पछि परिरहनु भएको छ होइन, लास्टमा नि भन्नु भएन तपाईँले।
पछि परेको छु तर सकिरहेको छुइनँ मैले सकेसम्म।
आफै गएर।
फर्स्ट टाइम मेरो म्युजिक भिडियोमा केटी मैले पाएको फर्स्ट टाइम।
ओ फर्स्ट टाइम। लाइक अरू म्युजिक भिडियोमा नि तपाईँ लाइक केटीलाई नै पछि गरिरहनुहुन्छ होइन, अझ धेरैको भाउजू खोज्दै हुनुहुन्छ तपाईँ होइन?
म सुहाउँछ होला त्यस्तै रोलहरूमा।
रियल लाइफमा चाहिँ त्यस्तो गर्नुभएको छ कि छैन त?
छैन छैन,
एकचोटि पनि छैन। ट्राई गर्नु भएको छ?
मलाई कसैले एक्सेप्ट गर्दैन, त्यही भएर
एक्सेप्ट गर्दैन भनेपछि ट्राई गर्नु भएको छ?
ट्राई गरेको छु, मैले धेरैचोटि रिजेक्ट भेटेको छु, त्यही भएर
को रहेछ त रिजेक्ट गर्ने? यो कहिलेको?
खै मलाई एक्सेप्टै गर्दैन, अति सोझो देखिन्छु अरे क्या म, त्यही भएर
देख्न मात्र सोझो हो कि
म बोयफ्रेन्ड बनाउने टाइपको केटा छुइनँ अरे क्या, त्यही भएर म डिजर्भ नै छैन अरे हौ केटीहरूको लागि,
कस्तो टाइपको हुनुहुन्छ त? यो चाहिँ कसले भने यस्तो विधि चाहिँ?
त्यही भएर मैले आजकल चाहिँ म आर्ट पनि गर्दिनँ क्या, कसैलाई प्रपोज हान्न, कसैलाई हुन्छ नि म तिमीलाई मन पराउँछु भन्न।
गीतमा त्यस्तो विधि रोमान्टिक मान्छे रियल लाइफमा त्यस्तो ठ्याक्कै अपोजिट।
रियल लाइफमा म छैन। ठ्याक्कै अपोजिट।
अनि निशमजीलाई चाहिँ
उहाँको त लाइन लागिरह होला होइन, लाइन छ उहाँको त, यति राम्रो मान्छे छ, केटाहरू सबै लाइनमा छन् उसको त।
तपाईँको चाहिँ तपाईँ चाहिँ छ कि छैन त?
म आर्टै गर्दिनँ भनिरहेको छु त।
ला गर्नु
उहाँहरू भनेको डेन्जर हो नि त, म भनेको सिम्पल मान्छे,
होइन, ठुलो मान्छेको ठुलो गफ हुन्छ होइन।
होइन, मैले निशमजीलाई सोध्न खोजेको चाहिँ रियल लाइफमा चाहिँ पछि परेका छ कि छैनन् भनेर।
त्यो आर्टै आउँदैन क्या।
ल तपाईँ त हुनुहुन्न, उहाँको अरू चाहिँ
त्यस्तो छैन भनौँ मैले।
अहिले नभए पनि पहिला त थियो होला नि।
सत्य बोल्नुपर्छ यस्तो इन्टरभ्यूतिर, सत्य बोल्नुपर्छ, पाप लाग्छ।
नो नो, अब होइन, म सानो हुँदाखेरि अब इन्ट्रोभर्ट खालको,
ए ओके,
योभन्दा सानो, I mean school लेभलतिर, अहिले ब्याचलर नै त्यतिखेर I was a introvert kind of person के। त्यसो मलाई मान्छेहरू इजिली ओपन अप र एप्रोच गर्नु सक्दैन थियो। सो मैले लाइक फेस टु फेस त्यस्तो यस्तो अब हुन्छ नि, जस्तो सिनमा हाम्रो भइरहेको छ त्यस्तो कहिले देख्नु पाएको थिइनँ, because मलाई it was hard to approach me नि त नि होइन उनीहरूले, त्यही भएर त्यस्तो अहिलेसम्म चाहिँ छैन।
सो अरूले त गर्नु भएन, फ्यान्सहरूले त पक्कै गर्नुभयो होला होइन, सोसियल मिडियातिरहरू चाहिँ सो एकदम अलि वियर्ड खालको केही त्यस्तो फ्यानको मेसेज त्यस्तो केही आएको छ त? पहिला निशमजीबाटै सुरु गरौँ है त।
त्यस्तो होइन, कहिलेकाहीँ त्यो जस्ट त्यो लाइभतिर मेसेजतिर जस्ट पिकअप्स लाइनहरू आइरहेको हुन्छ, फोटोहरू भिडियो एडिटहरू आइरहेको हुन्छ, बट नथिङ वियर्ड र त्यो हुन्छ नि क्रिपी टाइप्सको चाहिँ आउँदैन। प्रायः सबै राम्रो कमेन्टहरू आएको हुन्छ अनि कहिलेकाहीँ झुक्केर यताउति आएको हुन्छ होइन, but then they always do support हुन्छ नि, उनीहरूले नै आएर म्युट गरिदिने, ब्लक गरिदिने यस्तो यस्तो गर्नुहुन्छ क्या। सो I'm very happy, मलाई फलो गर्नेहरूले चाहिँ लाइक ओभर धेरै माया र साथ दिनुहुन्छ।
सोसियल मिडियाको फ्यामिली एकदम राम्रो रहेछ।
हजुर, त्यो चाहिँ एकदम राम्रो छ मेरो।
अनि एकदेवजीको
आइरहन्छ, हल्का हुन्छ नि, आइरहन्छ,
यसो सिधै प्रपोजलै आउँछ कि के हो?
नर्मल सबैलाई आउँछ त्यो।
आउँछ, सबैलाई आउँछ।
होइन, त्यो त नर्मल भयो। मैले भने चाहिँ वियर्ड खालको लाइक अलि अब यस्तो पनि हुन्छ, कुनै एउटा सम्झिँदा।
त्यस्तै रिसेन्टली के आएको थियो हुन्छ नि, म त्यसलाई बताउँछु।
सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ नि?
म त्यति धेरै एक्टिभ छैन, म इन्स्टाग्राममा अलिकति धेरै एक्टिभ हो, अनि मेरो पेजमा एक्टिभ छु हल्का, अनि त्यति धेरै नै एक्टिभ छैन म, सबभन्दा धेरै नेटफ्लिक्समा एक्टिभ हो।
ओहो, त्यो त रात दिन सबै होला। भर्खर वियर्डेस्ट केही भन्न थाल्नु भएको थियो
कस्तो?
ए त्यो
त्यो फ्यानको
त्यो बिचरा नखुल मलाई, किनकि अलिक डेन्जरै लेखाएको थियो हुन्छ नि, अलि नराम्रो भन्दा पनि त्यो चाहिँ उसलाई नै हाल्ने पुग्ने कुराहरू लेखाएको थियो,
नराम्रो कमेन्ट।
पर्सनल स्टफ होला।
पर्सनल स्टफ टाइपको लेखाएको थियो।
ओके, भइहाल्यो त्यसो भए। यो केसमा चाहिँ तपाईँहरूको भिडियोमा चाहिँ एकदम पोजिटिभिटी आइरहेछ है, एकदम राम्रो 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 कमेन्टहरू आइरहेको छ। अब हामीले गीतको यति धेरै कुरा गरिसक्यो होइन, एक देवजीको गीतहरू चाहिँ लाइक मोस्टली उहाँले क्रिएट गरेको हुन्छ नि त।
मोस्टली टिमले, मेरो टिम छ बियोर भन्ने छ, स्टुडियो टिम, मेरो टिम हुन्छ, मेरो टिम बिना चाहिँ म के पनि होइन।
त्यो अझ नेस्ट स्टुडियोको है, त्यो नेस्ट स्टुडियो
सो मेरो टिम
होइन। यो गीत चाहिँ लाइक तपाईँको आफ्नो च्यानलबाट पनि होइन, नेस्ट स्टुडियोबाट पनि होइन, कम्प्लिटली ब्यानर।
होइन, यो चाहिँ कम्प्लिटली हजुर अफलाइन।
त्यो चाहिँ लाइक कस्तो अचानक भयो नि त, किन के कस्तो हो त्यो चाहिँ?
खासमा चाहिँ केन्द्र मोसन पिक्चर्सको केन्द्र लिम्बू दाई चाहिँ मलाई मेरो पहिलेदेखि नै मेरो गीतहरू सुन्नुहुन्थेछ, तर मेरो सिरफुल टू आएपछि चाहिँ उहाँले मलाई पर्सनली भेट्नुभयो, अनि पर्सनली मलाई उहाँले सपोर्ट गर्नुभयो, उहाँले पार्टी दिनुभयो हुन्छ नि, ट्रेनिङ वानमा परेको पार्टी उहाँले दिनुभयो। अनि त्यसपछि चाहिँ उहाँहरूको चाहिँ च्यानल भर्खर भर्खर हुँदै मात्रै थियो, दुई तिनवटा गीतहरू मात्रै अपलोड गर्नुभएको थियो। अनि त्यसपछि भाइ मेरो च्यानलमा पनि तिम्रो एउटा गीत गाउनुपर्छ भन्नुहुन्थ्यो, अनि मैले हुन्छ दाइ हुन्छ दाइ मात्रै भनिरहेको थिएँ। बट अचानक फेरि उहाँ पोर्चुगलमा बस्नुहुन्छ, अनि उहाँ आउनुभएको थियो नेपाल, अनि यतिकै म उहाँलाई भेट्न गएको थिएँ। अनि त्यतिखेर चाहिँ एउटा सागर भनेर उहाँले चाहिँ, सागरले चाहिँ मेरो अलरेडी एउटा अनरिलिज सङ सुनिसकेको थियो, अनि उसले चाहिँ त्यो गीत चाहिँ उनीहरूले एप्रोच गरेको थियो त्यो च्यानलको लागि, बट मैले चाहिँ यो गीत चाहिँ मेरो च्यानलको लागि हो, म अर्को गीत बनाइदिन्छु भनेर यत्तिकै मैले नर्मली गुनगुनाएको थिएँ क्या, यो गीत छ मसँग भने कुराहरू थपिएर, अनि ल गरौँ न त भन्ने टाइपको भयो। अनि ल कहिले गर्ने गर्ने त हुँदैन मान्छेहरू भन्छ मात्रै नि त, तर भोलिपल्ट नै क्यास पे गर्नुभयो उहाँहरूले, त्यसको जति पनि लगानी लाग्छ अडियोमा। अनि त्यसपछि मैले पनि 3-4 दिनभित्रै सबै कम्प्लिट अडियो गरिदिएँ, अनि त्यसपछि डाइरेक्ट काम हुन थाल्यो।
सो नेस्ट स्टुडियोसँग गर्दा चाहिँ तपाईँ कम्प्लिटली त्यसमा हुनुहुन्थ्यो नि त, लाइक यसमा चाहिँ के थियो, लाइक सुटिङमा जाने मात्र थियो कि त्यसमा त तपाईँहरू पनि डिरेक्ट पनि त गर्नुहुन्थ्यो नि त?
यस्तो हो, सबै होल प्रोडक्सन प्रोड्युसर चाहिँ केन्द्र मोसन पिक्चर्स हो, कम्पनी उहाँहरूको लागि गरेको अडियो भिडियो सब उहाँहरूको लगानी हो। सो हामीले चाहिँ एज अ हुन्छ नि प्रोजेक्ट सबै ह्यान्डल गरेर, मैले सबै ह्यान्डल गरेर एउटा मेरो टिमसँग हामीले आउटपुट दियौँ, अनि उहाँहरूले च्यानलमा अपलोड गर्नुभयो। अनि स्पोटिफाईहरूमा चाहिँ सबै मेरो आउँछ, लिरिकल भिडियो सायद मेरै च्यानलमा आउँछ।
अनि निशमजीलाई फाइनल गर्ने चाहिँ त्यो चाहिँ कसको थियो?
निशानजीलाई फाइनल गर्ने चाहिँ अलरेडी मैले मोडल खोजिरहेको थिएँ यो गीतको लागि, अनि उसको काका पढ्नेसँग र मेरो काका पढ्नेसँग कुरा भइरहेको थियो, अनि मैले पनि न्यू फेसै खोजिरहेको थिएँ, नयाँ नै खेलाउँ भनेर खोजिरहेको थिएँ, किनकि म्याक्सिमम् मेरो गीतमा नयाँ हुन्छ फेसहरू। अनि निसाम अलरेडी डिजर्भिङ थियो, अनि एक्टिङ गर्नु सक्छ भनेर बुझ्दाखेरि सक्छ, उसले नर्मली राम्रो एक्टिङ गर्छ, हाँसेकोहरू यताउति राम्रो गर्छ भनेर सुने। अनि त्यसपछि ठिकै छ नि त भनेर मेरो टिमबाटै उसलाई कल गएको थियो, अनि मैले नै फाइनलाइज गरेँ हो उसलाई।
निशमजीको फर्स्ट हो यो?
होइन,
होइन, भर्खर फिफ्थ हो मेरो होइन,
थर्ड फोर्थ फिफ्थ, फिफ्थ हो। Oh my God.
Fifth हो। भर्खर रिसेन्ट 1-2 महिना मात्रै भयो मैले थालेको, बट ब्याक टु ब्याक हुँदैछ, त्यही भएर चाहिँ त्यस्तो धेरै सुनिएको होला। तर
एक दुई महिनामै 5वटा भन्नु त धेरै हो नि त।
उहाँले बबालै गर्नुहुन्छ अब चाँडै,
होइन, त्यस्तो
एक्टिङ चाहिँ कस्तो छ त? तपाईँले बबाल गर्नुहुन्छ भन्नुभयो।
बबालै छ, टेकै लिँदैन।
ल
पर्फेक्ट पर्फेक्ट।
अब गीतको यति धेरै कुरा भइसक्यो होइन, अब एकदेव लिम्बूजीको मुखबाट होइन हामीले लाइभ सुन्न पाए, अझ निशमजीले साथ दिनुभयो भने त
साथ दिनुहुन्छ उहाँले, मिठो गाउनुहुन्छ उहाँ पनि। आँखामा आउने सपनी कहिले पो पुरा हुन्छ नि, मनले खाएको कान्छीले कहिले पो माया लाउँछ नि, आँखामा आउने सपनी कहिले पो पुरा हुन्छ नि, मनले खाएको कान्छीले कहिले पो माया लाउँछ नि। यो पार्ट राम्रो चलिरहेछ थियो अरे होइन।
एकदमै। अब गीतको भर गीत पनि सुनिसक्यौँ होइन, रिलिजिङ प्रोग्राममा चाहिँ लाइक एउटा एकदम इन्ट्रेस्टिङ कुरा भएको थियो नि त, तपाईँलाई गीत अप्रोच पनि गरियो नि त, लाइक फाइनलाइजै गर्यो, अप्रोच मात्र होइन कि त्यो चाहिँ फिल्मको लागि, फिल्ममा हजुरले गाउनु भएको छैन है जहाँसम्मलाई।
अब मेरो डेब्यू हुँदैछ,
सो के थियो त त्यो बेलाको, अहिले डिस्क्राइब गर्नुपर्दा?
साँच्चीकै हो र टाइपको भइरहेको थियो।
साँच्चीकै म गीत गाउँदैछु र फिल्ममा भइरहेको थियो मलाई।
गाउँदै मात्र होइन, अझ कम्पोज पनि गर्दै हुनुहुन्छ, लिरिक्स पनि तपाईँको।
कम्पोज सब। अनि मैले चाहिँ उहाँलाई के भने भने म एक्लै गर्दिनँ, मेरो टिम हुन्छ, सो होल प्रोडक्सन मेरो टिमबाट गर्छौँ भनेको थिएँ मैले उहाँलाई, मिलन च्याम्सदालाई।
ओके, सो फिल्ममा चाहिँ साम्राज्ञी भन्नुभएको थियो क्यारे उहाँले हिरोइन होइन, हिरो चाहिँ अब नयाँ भन्नुभएको छ। तपाईँलाई चाहिँ कोही त्यस्तो छ लाइक पर्सनल फेभरेट, उहाँकोमा चाहिँ मेरो हुन्छ नि आवाज सुट गर्छ होला या फिर उहाँको लागि चाहिँ गाउनु मन छ भन्ने त्यस्तो केही छ?
के त्यो अब स्टोरीले के भनिरहेछ अनि त्यसपछि कस्तो खालको गीत हो त्यसमा भर पर्छ। I think सबैजनालाई सुट हुन्छ जस्तो लाग्छ।
निशमजीलाई चाहिँ को लाग्छ लाइक फिल्म इन्डस्ट्रीबाट, म्युजिक इन्डस्ट्रीबाट?
म बाहेक
एकदेवजी बाहेक
होइन, मलाई त एकदम नै राम्रो लाग्छ होइन। मलाई सबै राम्रो लाग्छ, त्यस्तो पर्टिकुलर हुन्छ नि कोही छैन भनौँ न।
हाम्रो सिमिलर छ नि त सोच, सबै राम्रो लाग्छ।
सिमिलर जस्तै कुरा, सिमिलर सबै राम्रो लाग्छ।
काम गर्न मन लागेको चाहिँ कोसँग छ त? फेभरेट त छैन, काम गर्न मन लागेको फेरि आज उहाँको नाम लिन पाउँदैन एकछिन।
फेरि मसँग, फेरि मसँग। अरू कोही
मलाई अरू कोसँग काम गर्नु मन छ त्यस्तो मेरो पर्टिकुलर छैन। मलाई हुन्छ नि सबै फिल्डमा हुन्छ नि, अब जस्तै फिल्ममा भयो, अब मोडलिङतिर, त्यसो सबैमा हात हाल्नु मन छ, बट एउटा पिन पोइन्ट गरेर चाहिँ केही भन्नु सक्दिनँ। अब डिफ्रेन्ट स्टाइलहरू उयो गर्नु मन छ, पोर्ट्रे गर्नु मन छ, हुन्छ नि, आफ्नो क्यापेसिटी कति छ त्यो हेर्नु मन छ। सो अब एउटै पिन पोइन्ट गऱ्यो भने त आफ्नो लाइक म निसम लिम्बू यही खालको मात्रै खेल्नु सक्छ खालको हुन्छ नि त। But then I don't wanna label myself, त्यस्तो खालको चाहिँ सोच छ मेरो भनौँ न है।
यहीसँग मात्रै सुहाउँछ भन्ने सबैसँग खेल्न मन छ उसलाई, चलेको आर्टिस्टहरूसँग।
अब त्यस्तो होइन,
भनेपछि फिल्मको अफरहरू आइसकेको छ कि छैन त?
आएको छैन,
होइन, अहिले त्यस्तो कुरा केही छैन।
आएको छैन अरे।
आएको छैन कि?
प्लिज गरिदिनु होला, उहाँ राम्रो हुनुहुन्छ।
म अब त्यो अब म भर्खर त स्टार्ट गर्दैछु, 1-2 महिना पनि त भएको छैन होइन, बट अब हल्का कुराहरू त चल्छ नि होइन। तर
आउने सोच चाहिँ छ त्यसो भए, लाइक इन्ट्रेस्ट चाहिँ छ फिल्ममा भन्न खोजेको।
मेरो इन्ट्रेस्ट मेबी बिल्डअप हुँदै जान्छ होला, अहिले चाहिँ त्यस्तो छैन।
उसले सिक्नु चाहन्छ अरे अझै पनि।
अझ सिक्नु चाहन्छु चाहिँ।
ओके, सो एकदेवजी पनि होइन, लाइक मोस्ट अफ the भिडियोमा त आफै खेल्नुहुन्छ होइन कि सबैमा त छैन?
हजुर, हिरो
सबैमा त छैन।
छैन? त्यो दुई तिनवटामा चाहिँ कसरी बाँकी भयो?
आजकल चाहिँ मेरो गीतहरू नै आफूलाई सुहाउने खालको बनाउँदैछु नि त, त्यही भएर।
तपाईँको चाहिँ फिल्ममा आउने सोच छ कि छैन त?
नाइ, म सक्दिनँ। मलाई भिडियो कम्प्लिट गर्न कति गाह्रो हुन्छ, झन् मुभी कस्तो होला इमेजिन पनि गर्न सक्दिनँ त्यो कुरा चाहिँ।
ओके, ठ्याक्क नाइ भन्नुभयो होइन। एक्टिङ सजिलो कि सिङ्गिङ त? गाह्रो कुन?
सिङ्गिङ सजिलो, सिङ्गिङ सजिलो मेरो लागि चाहिँ।
सिङ्गिङ सजिलो।
हजुर, सिङ्गिङ सजिलो।
ओके, सो फिल्ममा आउने दुवैको त्यस्तो केही पनि छैन होइन?
उहाँ चाहिँ आओस्, तर म चाहिँ अलिकति गाह्रै छ।
हेर्नुपर्छ। म पनि अब आउनु त मन त छ होइन, बट अहिले नै म त क्यापेबल छुइनँ जस्तो लागिरहेछ। अब टाइम छ।
अझ टाइम छ भने त्यसो हामी कुर्छौँ, केही छैन। अब हामीले अनस्क्रिन त तपाईँहरूको लाइक बन्डिङ होइन देखिसक्यौँ म्युजिक भिडियोमा, अफ स्क्रिन चाहिँ के छ कस्तो छ होइन? लाइक त्यो नबोल्ने फेज त गइसक्यो होला, त्यो अहिले चाहिँ के कस्तो छ? लाइक कुरा हुन्छ केही
उसको अस्ति उसलाई केही अस्ति मलाई केही टेन्सन हुँदाखेरि उसलाई कसैले केही भनेछ अनि उसले मलाई कल गरेको थियो, अनि मैले उसको केही देखिरहेको थिएँ, अनि मैले उसलाई कल गरेको थिएँ। त्यति हाम्रो बन्डिङ राम्रै छ भन्नु पर्ला, बट हामी त्यस्तो बोलिराख्ने हुन्छ नि, जतिखेर पनि च्याट गर्ने चाहिँ छैन हाम्रो।
बन्डिङ राम्रै छ, अब त्यस्तो छैन। त्यो चाहिँ हो।
गर्नुहुन्छ किन?
उहाँहरूसँगै च्याट गर्नुहुन्छ, म आफ्नै काममा बिजी हुन्छु, त्यही हो।
अब
के काम हो त्यस्तो?
म मेरो नेक्स्ट भिडियोको लागि म रेडी हुँदैछु, अनि त्यही भएर उहाँ चाहिँ अब अरूसँगै, उहाँको त धेरै मन पराउनेहरू मान्छेहरू छ नि त, सो उहाँ चाहिँ त्यतै बिजी हुनुहुन्छ होला।
पाइलट काम होइन,
म चाहिँ उहाँलाई डिस्टर्ब गर्न चाहन्न, त्यही भएर
डर आयो।
मैले बुझ्दैछु उहाँलाई।
एकदमै धेरै। अब तपाईँले कामहरू छ, म्युजिक भिडियो धेरै छ भन्नुभयो होइन, फ्युचर प्रोजेक्टहरू चाहिँ के कस्तो छ त अहिले खासै
मेरो फ्युचर प्रोजेक्टहरू छ मसँग, मेरो आफ्नै च्यानलको लागि दुई तिनवटा छ, एकदमै डिफ्रेन्ट जनरको गीतहरू छ, अनि मेरो टिम नेसको लागि पनि छ, अनि छ दुई चार पाँचवटा गीतहरू छ मसँग।
हजुरको चाहिँ?
मेरो खासै अहिले त्यस्तो छैन है, अब हेर्नुपर्छ। अहिले नै चाहिँ फाइनलाइज केही भएको छैन प्रोजेक्टहरू। अनि अहिले रिसेन्टली चाहिँ म त्यही फोटोसुटहरू अनि हल्का प्रमोसन स्टफहरू मात्रै गर्दैछ, बट यही समथिङ मोड उयो फिल्म ए सरी के म्युजिक भिडियोहरू चाहिँ केही प्लान आउट छैन अहिले चाहिँ।
म्युजिक भिडियो
ओके, सो अरू म्युजिक भिडियोहरू अब सँगै खेल्नुहुन्छ कि हुँदैन, के छ त?
उहाँले मलाई धेरै चार्ज लिनु भएन भने चाहिँ सायद खेल्छु म।
किन कति लिनुभयो फर्स्टमा?
एकदम एक्सपेन्सिभ हुनुहुन्छ उहाँ।
यति धेरै मोडलहरूसित काम गरिसक्नु भएन तपाईँले कहाँ, तपाईँले हेर्नुभयो होला पक्कै पनि, तपाईँ बाहेक चाहिँ उहाँलाई को सुट गरेको जस्तो लागिरहेछ?
हजुर,
किराँती सङ सुट गरेछ।
मेरो बहिनी।
लेभलकै पुरा मेरो बहिनी। अनि तपाईँ आफैलाई चाहिँ को जस्तो लाग्छ?
म त सबैसँग कम्फर्टेबल छु, सबैसँग राम्रै देख्छु आफूलाई आफूलाई।
उहाँहरूले गर्दा म झन् अलिकति चम्केर राम्रो देखेको जस्तो फिल हुन्छ।
ओके, सो एकदेवजी चाहिँ अलि साई छ भन्ने पनि सुनेको थियो कि?
एकदम साई हुनुहुन्छ, एकदम साई हुनुहुन्छ।
थाहा छैन। म स्ट्रेट फरवर्ड छु, तर कतिपय कुराहरूमा साई पनि छु। लाइक सिचुएसन कस्तो छ भन्ने कुरामा भर पर्छ। म डर पनि लाग्छ मलाई कति कुराहरूमा।
कोसँग?
मलाई स्टेज पर्फर्मेन्सहरू गर्न डर लाग्छ हुन्छ नि, यसो मिडियामा बोल्न डर लाग्छ हुन्छ नि। अलिकति म त्यस्तो, म फेरि मेरो साथीहरूसँग चाहिँ एकदमै छिटो खुल्छु। मेरो साथीहरूसँग चाहिँ एकदमै म वाइल्डै छु, बट अरूसँग चाहिँ म अलिकति डर लाग्छ।
वाइल्ड भनेर चाहिँ मलाई ठ्याक्कै एउटा कुरा याद आयो होइन, हजुरले स्टोरी पनि राख्नुभएको थियो। नआत्तिनु, एकदम नर्मल। लाइक जुन तपाईँको त्यो भिडियोको पार्ट थियो नि, तपाईँ त ड्रङ्क हुनुहुन्थ्यो नि त, अनि
ए
ए ओके,
त्यो वाला वाइल्ड हो कि अर्को वाइल्ड हो?
I'm sorry कि हामीले त्यहाँनिर मादक पदार्थ सेवन गर्नु हानिकारक छ भनेर लेख्नु बिर्सेछ हामीले होइन।
ओ अहिले भनिदिनु।
अनि we are so sorry, तर हामीले लेख्नु पर्थ्यो। खानु होला, ड्रिङ्क गर्नु होला, तर ठिक्क लिमिटमा गर्नु होला, त्यही भन्न चाहन्छु।
ड्रिङ्क सेफ होइन, ड्राइभ सेफ।
तपाईँले खानुभएको थियो कि थिएन त त्यसमा?
मैले थिएन, म त्यो ऊ हो क्या, त्यो के भन्छ चिया हो क्या त्यो,
चिया थियो, चिया थियो,
हो, सो त्यो मैले स्टोरीमा देख्दा चाहिँ ठ्याक्क क्लिक के भयो,
चिया थियो।
चिया हो क्या त्यो।
हजुर,
तपाईँले चाहिँ थारू डान्स गर्नु भएन है?
अह,
मैले गरिनँ, तर मसँग उसले डान्स गरेको भिडियोहरू छ, ला छ।
छ छ छ।
ओके, सो अघिदेखि एउटा कुरा भन्न लागेको चाहिँ दुवैजना लिम्बू हुनुहुन्छ होइन, एकअर्कासँग लाइक राम्रो रिलेसन छ नि त।
हजुर,
हजुर हजुर,
मलाई चाहिँ अलिकति तपाईँहरूले लिम्बू भाषामा बोल्दाखेरि कुरा गर्नुहुन्छ कि हुँदैन त नर्मली तपाईँहरू?
मलाई चाहिँ आउँछ है, मलाई चाहिँ लेख्न पढ्न सबै आउँछ, उसलाई चाहिँ अलिक प्रब्लम छ होला।
हजुर। मलाई चाहिँ प्रब्लमै छ, मलाई त खोइ
इङ्गा मिम नै भनेको क्या, ओके उसले त बुझ्दैन।
के भन्नुभयो
आम्बै हानेको दाइ होइन।
इङ्गा मिम नै
तक्कन तक्कन फेरि त्यो त खाना खानु आऊ त्यस्तो त्यस्तोहरू सिम्पल सिम्पल वर्डहरू चाहिँ थाहा हुन्छ है, मलाई आउँदैन।
अलिअलि उसलाई चाहिँ आउँदैन, मलाई चाहिँ आउँछ।
दाइलाई चाहिँ मजाले आउँछ।
तपाईँ? एउटा दुइटा भनिदिनु न त, हामीलाई मिनिङ पनि भनिदिनु है, हामी फेरि टुवा होला।
हेने किमिङ थेमा भनेको तिम्रो नाम के हो भनेर।
अनि मैले एन्सर गर्नुपर्दा
इङ्गा आमिङ, इङ्गा आमिङ, हजुरको नाम भन्नुहोस्।
इङ्गा आमिङ भागीरथी,
हजुर
त्यति।
अनि इङ्गा आमिङ भागीरथी।
त्यति।
ओके, अब अर्को एउटा
हजुर भन्नुहोस्। हेने सारिक नुबा केवा, हेने सारिक नुबा केवा, तिमी अति नै राम्रो छौ, राम्रो छौ।
होइन, सारिक नुबा केवा। ओहो, thank you. साँच्चै चाहिँ भन्नुभयो कि होइन?
मिनिङ चाहिँ त्यसको।
ओके, सो अब अलमोस्ट लास्टमा आयो होइन, लाइक यो चाहिँ मेरो एकदम पर्सनल रिक्वेस्ट पनि है, लाइक तपाईँको अब यति धेरै गीत हामीले सुनिसक्यौँ नि त, पुरा लुपमै सुनिसक्यौँ होइन, सो त्यसको थोरै थोरै अब त्यो जुन पनि हुनसक्छ होइन, शिरफुलहरू पनि हुनसक्छ, आहै सिउँदो, अझ तिम्रो मुटुमा, त्यसको थोरै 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 गाएर हल्का म्यासअप भयो भने पोसिबल छ अहिले?
हजुर भन्दैछु मेरो मनको कुरा तिमी पनि भन न, सुन्छौ कि मेरो चाहना, बरु लेख्देऊ कि शब्दमा, कागजमा कोर्दा त मेटेर जान्छ, मुटु नै दिन्छु तिमीसँगै हुन्छ। हो लडे लडे म त, ओहो फसे फसे म त, परे परे म त मायामा, आहे कुरा पोख्न नै गाह्रो भो, मनभरि गुम्सेर साह्रो भो, बोले पो सुन्दा लिम्बुनी लाग्यो कहाँ होला घरबाट, अङ्कनी अत्तर लाइछु नि मैया नाकैमा हरर, शिरफुल सुहायो तिम्रो शिरैमा, जुन नै सुहायो तिम्रो शिरैमा, जुन नै सुहायो तिम्रो शिरैमा, हाहे हाहे हा हा। Thank you.
एउटा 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 तिम्रो मुटुमा।
तिम्रो मुटुमा अगाडि ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने, ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने।
शङ्का लाग्छ तिमीमा धेरै, कसरी हो मेट्ने, या त तिमी चाँडै मेरो हुनुपर्छ, या त तिमी चाँडै अरूकै हुनुपर्छ। शङ्कै शङ्कामा यो जिन्दगी मधानो कसरी, मधानो कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ। Thank you.
Concert कहिले हुँदैछ तपाईँको?
मेरो कन्सर्ट थाहा नै छैन, आइ त रहेछ बट मलाई चित्त बुझिरहेको छैन सोजहरू, मैले भनेको जस्तो ठाउँमा भइरहेको छैन, त्यही भएर मैले सबै सोजहरू पेन्डिङ राखिरहेको छु, तर बिस्तारै हुन्छ अब,
लाइक तपाईँहरूले स्टेज सो नगर्नु भएको पनि धेरै भइसक्यो है।
धेरै नै भइसक्यो।
ओके, तपाईँलाई गीत गाएको देख्दा अझ एउटा क्वेसन सोध्न मलाई होइन, यति डिप होइन, यो गीतको प्रिपरेसन चाहिँ कसरी गर्नुहुन्छ कि तपाईँ?
ओके, यो गीत चाहिँ मैले लेखेँ होइन, सो यो चाहिँ यश कुमार दाईको दर्द हो, मैले उहाँको दर्दलाई फिल मात्रै गरिदिएको हो। सो अरू पनि कस्तो गर्छु भने म चाहिँ गीत रेकर्ड गर्नुभन्दा अगाडि चाहिँ म वासरुम जान्छु, आँखा बन्द गर्छु अनि फिल गर्छु, अनि अझै गीतलाई अनि आफूलाई त्यो स्याड सङ छ भने त्यही खालको फिल आफूलाई त्यही खालको सिचुएसनमा ढाल्छु, अनि के अरे त्यही रोमान्टिक छ भने त्यही आफूलाई त्यही सिचुएसनमा ढाल्छु, अनि नत्र म I watch movies होइन हुन्छ नि, अनि त्यहीबाट अलिकति सिनहरू हुन्छ नि क्रिएट गर्छु, अनि आफूलाई त्यो ठाउँमा राख्छु, अनि त्यसपछि सिङ्गरलाई हुनुपर्ने चिजहरू नै हो फिल है।
यो होइन अरू पनि लाइक ओभरअल।
गीत राम्रो गाउनु पर्दैन क्या, you just have to feel क्या, त्यो गीतलाई फिल गर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
यो रिसेन्ट रिलिज गीत तपाईँहरूको नि, त्यसको लागि चाहिँ के थियो त प्रिपरेसन? लाइक के सोचेर के थियो? लाइक
मैले निशामलाई सोचेको थिएँ रेकर्ड गर्ने बेलामा, निशामको फोटो हेर्थेँ
कसरी एकचोटि लाइभ देखाउनु त आज त मान्छे नै छ। उता उता हेर्दै हजुर,
आँखामा आउने सपना निकैले पो पुरा हुन्छ, यसको टिकटकहरू हेर्थेँ मैले गएको थिएँ।
पुरा सबै फ्यानै हुनुहुन्छ कि हो?
हजुर, बिग फ्यान हो म, एकदम बिग फ्यान हो।
फ्यानै हुनुहुन्थ्यो कि के भनेपछि उहाँले चाहिँ पछि चिन्नु भएको भयो तपाईँलाई होइन?
उहाँले पनि चिन्नुहुन्थ्यो अरे मलाई, खै भन्नुहुन्छ ढाँट्नुभएको कि।
हुन्थ्यो अरे।
अनि उहाँलाई चाहिँ मैले इन्स्टामा देखाएको थिएँ। सो मलाई कसैले मेरो भाइहरूको थ्रुबाट, मेरो काकाहरूको थ्रुबाट उसको अलरेडी मैले फोटो पाइसकेको थिएँ, देखिसकेको थिएँ।
ओके, सो अब एकदम लास्टमा आइसक्यौँ होइन, अब गीतले एकदम राम्रो गरिरहेछ, तपाईँहरूको फ्यान्सहरूको लागि होइन, लास्टमा भ्युवर्सहरूको लागि के भन्न चाहनुहुन्छ त?
हजुर, thank you so much हाम्रो भिडियो मन पराइदिनु भएकोमा, अनि thank you for showing love to me होइन एकदेव होइन दुवैलाई। अब डिएमतिर पनि राम्रो राम्रो मेसेज आएको हुन्छ, अनि अब हाम्रो फ्युचर प्रोजेक्टहरू सँगै भयो भने पनि त्यसमा पनि माया गरिदिनु होला, अनि साथसाथै अरू डिफ्रेन्ट इन्डिभिजुअल प्रोजेक्टहरू पनि हेरिदिनु होला। Thank you so much.
मेरो पनि त्यही हो, thank you so much. तपाईँहरूले हाम्रो आँखामा आउने सपनी मन पराइदिइराख्नु भएको छ, हामीलाई सपोर्ट गरिदिइराख्नु भएको छ, अझै सपोर्ट गर्नुहोला, अझै पनि माया गर्नुहोला। सो ट्रेन्डिङ परिरहेको छैन, ट्रेन्डिङ पनि पारिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला केन्द्र मोसन पिक्चर्सलाई पनि, अनि मेरो च्यानललाई पनि, अनि निसामको पनि च्यानल छ होइन?
अब आउँदैछ, स्टे ट्युन।
ओके ओके,
यहीँबाट च्यानलको नाम पनि खुलासा गरिदिनु अब।
हजुर, निशाम लिम्बू नै हुन्छ, Nisham with double A
निसाम लिम्बू, Nisham Limbu, Nisham vibes हुन्छ होला उसको,
vibes होइन,
चाहिँ किन?
सबै भाइब्सहरू हाल्छ नि त उसले त्यहाँनिर होइन।
एकदम।
Okay, thank you so much तपाईँहरू दुईजनालाई पनि, and best of luck for future
Thank you so much.
हजुर, हुन्छ, thank you हामीलाई इन्भाइट गर्नुभयो।
also. Thank you.